जाजरकोटको बारेकोट गाउँपालिका 4 जिरी स्थित अयारी खोलामा निर्माणाधीन 32 किलोवाट क्षमताको लघु जलविद्युत आयोजना अलपत्र परेको छ। आर्थिक अभाव, भौगोलिक विकटताले समस्या रहेको आयोजनामा उपभोक्ता समितिको चरम लापरवाहीको कारणले अलपत्र बनेको हो। 2 वर्षमै निर्माण सम्पन्न गर्नुपर्ने आयोजना 8 वर्षदेखि अलपत्र पारिँदा लम्क, जिरी, मैना, राउत जिरी, पातल जिरी, गोठ गाउँ, ध लगायत गाउँका 400 घर परिवारको बिजुली बाल्ने सपना अधुरो भएको छ।
10 वर्ष भइसक्यो। यसमा चाहिँ नि पहिलाका ठेकेदारहरूले अब के गरे काम गरेर जनताहरूलाई पनि यसमा दिएका छैनन्। एउटा चाहिँ काम गरेको त्यसमा पनि दिएन, पैसा आएन भने त्यहाँबाट अन्तरको अर्को अध्यक्ष भयो, त्यो मरिगयो, त्यसले पनि यसै अधुरै भयो। अन्तर त अर्को को भयो, त्यसले पनि अधुरै गर्यो।
यति मान्छेहरू अब पहिले पनि काम गरिरहे, काम गर्दा पनि अहिले त्यति काम गरे जस्तो भएन, सरकारले हेरेर नहेरेको कारणले गर्दा फेरि अहिलेसम्म पनि केही भएन। अहिलेसम्म अब यस्तै तारहरू जलिसके, ढलिसके, पोलहरू ढलिसके, तारहरू चुटिसके। अहिले हाम्रो बालबच्चाहरूले पनि यसरी अब केही समयसम्म अँध्यारोमा बसेर बत्ती बालेर झरो।
समयमा निर्माण कार्य अघि नबढ्दा निर्माण सामग्री लत्थालिङ्ग अवस्थामा छन्। निर्माणको जिम्मा लिएको उपभोक्ता समितिले चरम लापरवाही गर्दा 2 वर्षमा निर्माण सम्पन्न हुनुपर्ने आयोजना 8 वर्षमा पनि निर्माण प्रगति हुन सकेको छैन। लापरवाहीले करोडौंको सरकारी लगानी बालुवामा पानी भएको छ।
के हो, कस्तो तरिकाले हो, समितिको कमजोरी हो कि जनताको कमजोरीको कारणले हो कि जे जस्तो भए पनि काम चाहिँ अघि बढ्न सकेको छैन। जनताले पनि गरेका छैन भने प्रत्येक वर्षमा गरेकै छ, साथ चाहिँ दिएकै छ जनताले। जे भए पनि अब बजेटको कमको कारणले गर्दा भन्दा काम चाहिँ अघि बढ्न सकेको छैन।
आयोजना निर्माणका लागि 3 पटक निर्माण समिति गठन भएर पनि स्थानीयले बिजुली बाल्न पाएका छैनन्। आयोजनाको 80% काम पूरा भएको धेरै भइसकेको छ। बिजुली बाल्ने आशमा स्थानीयले प्रति परिवार 2 महिना बढी श्रमदान गरेका थिए। विद्युत गृह, नहर लगायत पूर्वाधार निर्माणको काम सकिए पनि विद्युत कहिले उत्पादन सुरु हुन्छ भन्न सकिने अवस्था बनेको छैन।
बत्ती लगभग सुरुवात हुन लागेको 10औं वर्ष भइसक्यो। यहाँको न त अब समुदाय एक्टिभ छ, सधैँ अब गाउँपालिकादेखि लिएर स्थानीय तहहरूले बजेट त विनियोजन गरेकै हो, तर यहाँको समुदायका यी अगुवा लाग्ने व्यक्तिहरू त्यति एक्टिभ नभएर यहाँको समाज एकदमै अन्धकारमा परेको छ।
गाउँमा बिजुली नहुँदा वडा कार्यालय, विद्यालय, स्वास्थ्य चौकी लगायतमा कामकाज प्रभावित भएको छ। स्थानीयलाई टेलिभिजन हेर्न, रेडियो सुन्न, मोबाइल चार्ज गर्न तथा साना उद्योग सञ्चालन गर्न र बालबालिकाहरूलाई पढ्न लेख्न समेत समस्या भएको छ।
यहाँको पठन पाठन सेवा सुविधा विद्युतबाट हुने सम्पूर्ण सेवाबाट वञ्चित छ यहाँको बासिन्दा। अब माथिको कुन्द भयो, साबीको 2 नम्बर वडाको लागि पहिला लक्षित गरेर बनाउन खोजेको हो। अहिले 3 नम्बर वडा, 4 नम्बर वडा र 2 नम्बर वडा गरेर अहिले स्थानीय तहको 4 नम्बर वडालाई गणना गरेको छ यहाँ।
सबै अनि बालबच्चा पढ्नु पाएको छैनन्, लेख्नु पाएको छैनन्, बालबच्चा उधारोमा उभएका छन्। अनि बत्ती आएर केही हुन्थ्यो सेवा सुविधा भन्ने हाम्रो आधार त्यही छ।
बारेकोट गाउँपालिकाले भने विद्युत सञ्चालन गर्न पहल थालेको बताएको छ। विद्युत सञ्चालनका लागि गाउँपालिकाले प्रदेश सरकारसँग बजेट मागेको छ भने बजेट प्राप्त हुनासाथ बाँकी काम सकेर विद्युत सञ्चालन गर्ने उसको तयारी छ।
गत साल हामीले 30 लाख, गत सुरुको आबोमा 30 लाख छुट्यायौँ, त्यसपछि गत आबोमा फेरि छुट्यायौँ, अहिले पनि बजेट छ। त्यतिले नसक्ने भएपछि प्रदेश सरकारसँग हामीले अनुरोध गरेर कर्णाली उज्यालो कार्यक्रम अन्तर्गत यो वर्ष झन्डै 60 देखि 70 लाख पैसा हामीले प्रस्ताव गरेका छौँ। त्यो बजेट स्वीकृति भयो भने यो वर्ष बत्ती बल्छ र बाल्नुपर्छ। त्यहाँका मान्छेलाई धेरै लामो समयदेखि बत्ती बाल्ने सपना पुरा चाहिँ अब गर्नुपर्छ भन्ने कर्णाली प्रदेश सरकारसँग समन्वय भएको छ।
आयोजना निर्माणका लागि वैकल्पिक ऊर्जा प्रवर्धन केन्द्र, तत्कालीन जिल्ला विकास समिति, नायकबाडा गाविस र अहिले गाउँपालिका लगायतको 2 करोड बढी रकम खर्च भइसकेको छ। 2068 सालमा हेलिकप्टरबाट सामान ढुवानी गरेर सुरु गरिएको आयोजना सम्पन्न नहुँदा अहिलेसम्म स्थानीय मैनबत्ती र टुक्की, मारा र सल्लाहको दियालो बाल्न बाध्य छन्। सगरमाथा टेलिभिजनका लागि जाजरकोटबाट बद्री पन्तको रिपोर्ट।